घुम्ने ठाउँ राम्रो छ, रमाइलो छ, तपाईहरू पनि आउनुहोला।
नमस्कार, म बसन्त पौडेल। यति बेला यहाँहरूले देखिरहनु भएको छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मणिकापुरमा अवस्थित यो नजिकमै रहेको सामुदायिक वन छ, भ्युडर सुनपुर सामुदायिक वन। र यही सामुदायिक वनको हाताभित्र रहेको यो ठुलो जलाशय, कृत्रिम जलाशय हो, जुन जलाशय केही समय अगाडि यही असोज 29 गते मात्रै यहाँ उद्घाटन भएको छ र उद्घाटन पश्चात अहिले यहाँ बोटिङ सञ्चालनमा आएको छ र पछिल्लो केही दिन यता यहाँ डुङ्गा सैर गर्न आउने जुन खालका पर्यटकहरूको संख्या भित्रिएको छ, त्यसले गर्दाखेरि आन्तरिक पर्यटनमा अझ बढावा दिने अपेक्षा गरिएको छ। खास गरी व्यवस्थापन समिति यहाँ निर्माण भएको छ। वडामा निर्वाचित भएर आएदेखि नै यो क्षेत्रलाई पर्यटकीय रूपमा विकास गर्नका लागि वडा अध्यक्ष भीमबहादुर योगीले एउटा योजना बनाउनु भयो। त्यो योजनालाई सफल पार्नका लागि यो बृहत सिँचाइ आयोजना मार्फत यहाँ चाहिँ यो जलाशय निर्माण भएको हो। खास गरी उहाँको कार्यकालमा एउटा देखिन लायक गौरवको योजनाका रूपमा हेरिएको छ र यो अहिले जलाशयमा डुङ्गा सञ्चालनका लागि एउटा व्यवस्थापन समिति निर्माण गरिएको छ। त्यो व्यवस्थापन समिति निर्माण समितिको अध्यक्ष चाहिँ भीमबहादुर ओली हुनुहुन्छ र यहाँका स्थानीयहरूको सक्रियतामा चाहिँ यहाँ अहिले डुङ्गा सञ्चालन भइरहेको छ।
मैले थाहा पाएको चाहिँ टिकटकबाट हो। टिकटकमा देखिरहेको थिएँ अनि ताल छ भन्ने कुरा थाहा पाएँ अनि कस्तो छ त भनेर हेर्न आएको। राम्रै छ घुम्नको लागि।
तुलसीपुर उपमहानगरपालिकाले यो जलाशयका लागि एउटा डुङ्गा हस्तान्तरण गरेको छ र त्यही डुङ्गा यहाँ दैनिक रूपमा सञ्चालन हुन्छ। यो भ्युडर सुनपुर सामुदायिक वनभित्र निर्माण गरिएको जलाशय यहाँबाट हजुरहरूले देखे जस्तै 400 मिटरको लम्बाइमा यो ठुलो जलाशय रहेको छ भने यो अवस्था हेरेर यहाँ चाहिँ 15 मिटरसम्म गहिराइ रहेको यहाँको स्थानीयहरूको भनाइ छ र यहाँ विभिन्न स्थानहरूबाट डुङ्गामा सैर गर्न आउनेहरूको संख्या पछिल्लो दिनमा बाक्लिँदै गएको छ। दैनिक करिब 30 देखि 50 जनाको संख्यामा यहाँ डुङ्गा सैर गर्न आउने यहाँको स्थानीयहरूले हामीलाई जानकारी दिनुभएको छ। आज हामीले यो भिडियो तयार गर्दै गर्दाखेरि वर्षा भइरहेको छ, तथापि केही समय अगाडि चाहिँ यहाँ आउनुभएको र अहिले भर्खरै मात्रै पनि केही व्यक्तिहरू चाहिँ विभिन्न स्थानबाट यहाँ डुङ्गा सैरका लागि आउँदै गरेको हामीले पाएका छौँ।
नमस्ते, मेरो नाम सुनिता चौधरी हो। म डुडेनाबाट आएको। आज म टिकटक भाइरल भएर अनि देखेर डुङ्गा चढेको रमाइलो लाग्यो। घुम्ने ठाउँ राम्रो छ, रमाइलो छ, तपाईहरू पनि आउनुहोला, नभुल्नुहोला, रमाइलो ठाउँ छ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 ले गौरवको योजनाका रूपमा अगाडि सारेको यो जलाशय भर्खरै निर्माण भएको छ र यो जलाशय निर्माणपछि यहाँका स्थानीयहरूको आय स्रोतको जुन आय आम्दानीको स्रोत बढेको र यहाँका स्थानीयहरू हर्षित भएका छन् भने स्थानीय सरकारले अझ यसलाई पर्यटन प्रवर्धन गर्नका लागि यहाँ पिकनिक स्पट, त्यसै गरी यहाँ अन्य कुराहरूलाई पनि थप व्यवस्थित गर्ने प्रयास गरेको वडा अध्यक्ष भीमबहादुर योगीले हामीलाई बताउनु भएको छ र यो ठाउँलाई अझ व्यवस्थित गर्नका लागि एउटा यहाँ व्यवस्थापन समिति निर्माण गरिएको छ र आगामी दिनमा यसलाई अझ पर्यटनका रूपमा विकास गर्नका लागि थप योजनाहरू अगाडि सारेको वडाले हामीलाई जानकारी गराएको छ।